हेलो हेलो, नमस्ते, welcome to my YouTube vlog. Hi baby. दुईजना बेबीहरू पछाडि। यहाँ चाहिँ बुढो, ए अलिअलि देखेछ तिमीलाई।
खै
ल छोरा, दुईटा छोरा पछाडि।
छोराहरू दुईटा छोरा छ।
साह्रै दिक्क बनाउने दुईजना साडीहरू भनेको मैले त्यो माथि कोठा। ल हामी चाहिँ आज नेपाली मेला जाँदैछौँ हामी फ्यामिली। आज युकेमा चाहिँ नेपाली मेला सधैँ एभ्री इयर यो अगस्तको कहिले 25 कहिले 27 होइन। यो भोलि त ब्याङ्क होलिडे हो नि त है रिचा?
भोलि।
भोलि जहिले पनि ब्याङ्क होलिडेको अघिल्लो दिनमा हुन्छ। हामी चाहिँ जाँदैछौँ। आइना होला यो तिजैमा, आइनामा हो यो तिजैमा, आइनामा हो यो तिजैमा, आइनामा हो यो तिजैमा। हामी चाहिँ यहाँ लन्डनको क्याम्पटन पार्कमा आइपुगेछौँ। अब यहाँ चाहिँ ऊ भित्र चाहिँ पुरा प्रोग्राम सुरु हुँदैछ। हामीले बाहिरैबाट हाम्रो नेपाली बाजाहरू, हजुर
ऊ हिँडिसकेको रहेछ त। ऊ हिँडिसकेको रहेछ त। ऊ राईहरूको के
ला हिँडिसकेछ र? होइन होइन, यो त बाहिर हो,
होइन नि,
हो?
त्यो एउटा दुइटा हिँडेको थियो।
अस्ति नै 4 3 4।
होइन, ऊ बजाउँदै गएको छ।
आइसक्यो कि क्या हो है?
ए, पैसा रेडी गर है।
अनि
ऊ कार्ड युज हुन्छ नि होइन?
कार्ड होला नि त, खै मलाई पनि थाहा छैन भाइ, मैले त क्यासै
I don't know.
मसँग त क्यास त पासमा।
ल्याइनँ झन्। ठिकै छ, कार्ड किन युज नहुने, भइहाल्छ नि। ल हामी चाहिँ यता पो आइरहेछ त है।
के त्यही त भनेको
यता त होइन, यो त रेडी भएको हो बुढो।
हो।
अब उता हामी हेर्ने ठाउँमा जानलाई रेडी भइसकेछ। हामी चाहिँ यहाँ लन्डनको केम्पटन पार्कमा आइपुग्यौँ। ए हाम्रो नेपाली बाजा गाजा सहित ओ यस्तो रमाइलो, यत्तिकै यहाँ पस्ने बित्तिकै रमाइलो लागिरहेछ। तर उता हो हामी जाने। यहाँ चाहिँ अब यो कार राख्नलाई चाहिँ यस्तो क्यु छ कि है कि पस्नलाई नै 1-2 घन्टै लाग्छ, भरे निस्किन नै एकदम लाग्छ। उता हो, उता जाने। ल ए हाम्रो यहाँ लाइन, नेपाली मेलाको लाइन।
Hello, beautiful couple.
यति लामो लाइन है आमामामा। ल हामी चाहिँ यहाँ लाइनमा छौँ। यहाँ इन्ट्रान्स हुनुभन्दा अगाडि टिकटको। अब चाहिँ हामी बल्ल बल्ल आइपुग्यौँ। यहाँ अब इन्ट्रान्स भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ टिकट काटेर पस्ने हो।
भित्र त अलिक नेटवर्क राम्रो कि है पढ्नहरूलाई नि।
सेट पार्छ। हामी त कताबाट हो? हामी कताबाट हो पस्ने? हामी त यताबाट हो नि त पस्ने त। आउनु त। रेजा कहाँ गयो? रेजा आइज नि छिटो। यहाँबाट पसे नि हुन्छ होइन र? आऊ।
मेरो संसार यही मानेछु, जे सिकाइथ्यौ त्यही जानेछु। आइना आमा यो तिजैमा, आइना आमा यो तिजैमा।
नेपालीहरूलाई चाहे त्यो नेपालमा गएर होस् चाहे।
ल है,
हाम्रो
यस्तो नेपाली मेलामा यति रमाइलो छ है।
हामीले मन्दिरलाई अझ ठुलो विशाल मन्दिर बनाउने योजनामा छौँ र यहाँहरूको साथ र सहयोग हामीले किन चाहन्छौँ भने मन्दिर एउटा विदेशमा हामीलाई एउटा हाम्रो धर्म, हाम्रो संस्कारलाई सिकाउने एउटा युनिभर्सिटीको रूपमा, एउटा स्कुलको रूपमा, एउटा कलेजको रूपमा हामीले लिएका छौँ।
त्यसको न चाहिँ हाम्रो सीताराम। यता चाहिँ साडी पसल। मलाई त कानै दुख्यो।
र जहाँ हामीले चारचोटि
अब यता चाहिँ सबै स्टलहरू सुरु छ,
कोभिडको बेलामा भ्याक्सिनको व्यवस्था गरेर सम्पूर्ण नेपालीहरूलाई, आमा दिदीहरू जो भ्याक्सिन लिन हस्पिटल जान, जीपी जान उहाँहरूले हचकचाउनुहुन्थ्यो, उहाँहरूलाई हामीले मन्दिरमै भ्याक्सिन दिलाउने काम गरेका थियौँ।
सबै यहाँ किनमेल गर्ने। यता चाहिँ सबै हाम्रो नेपाली पोसाकहरू है, नेपाली ड्रेसहरू है।
र सम्पूर्ण धेरै विद्यार्थीहरू भर्खर नेपालबाट आएर उहाँहरूलाई बस्न र खानको पनि समस्या भइरहेको बेलामा पशुपतिनाथ मन्दिरले फुड ब्याङ्क राखेर घरघरै बिरामीहरूलाई, अन्न प्रदान गरेर आएका थियौँ।
आमामामा कति धेरै हो अहिले त है। अब उता रेस्टुरेन्टहरू चाहिँ उता छ बाबु, यता चाहिँ सबै स्टलहरू।
र यहाँहरूलाई थाहा छ, यहाँहरूलाई म कमिटीको सदस्य छु, श्री गुरुङजी, उहाँ पनि हाम्रो पशुपतिनाथ मन्दिर
हेलो, यहाँ एउटा ह्यान्डसम ह्यान्डसम मान्छे, यता नि ह्यान्डसम छ। आछु चिसो भयो अहिले त। ऊ मोमो स्टेसन रहेछ।
एउटा नेवारी समुदायको लागि
जाडो भयो बाबु अहिले त, जाडो भएको छैन? बुढा मलाई खिच्देऊ न बाबु। बाबा र मलाई है, यता आउनु। बाबा र मलाई है, अलि अगाडिबाट खिच्देऊ न।
All right, I have a bag now.
ल भयो, ल भयो अरे। ल छोरा, ल हाम्रो चाहिँ खाना आउँदैछ। यति धेरै खाइसक्नु भयो है यहाँ तल, यति धेरै। एकदमै मिठो है, है मोमो पनि मिठो है, बार्बिक्यू नि मिठो। आउन पाएको छैन, पहिल्यै सुरु खानु पर्यो।
आउनुभएका तपाईँ दर्शकवृन्दहरू पनि नेपाली मेला केपिएम पार्कबाट चाहिँ हेलो, हाई अनि नमस्ते भन्न चाहन्छु। हजुर, यही भन्दै अब हामी ढिलो नगरिकन हाम्रा कलाकार सयपत्री कल्चरल ग्रुपका कलाकार बहिनीहरू, छोरीहरू अनि नातिनीहरू, किनभनेदेखि म त्यो उमेरमा पुगिसकेँ, यिनलाई अब मैले बहिनी भन्दा पनि नातिनी भन्न सुहाउँछ होला। हजुर, अब म ढिलो नगरिकन सयपत्री कल्चरल ग्रुपका कलाकारहरूको यो मिठो प्रस्तुति राख्ने अनुमति चाहन्छु। प्लिज एकपल्ट मिठो ताली सयपत्री कल्चरल ग्रुपको लागि, प्लिज एकपल्ट ताली।
यस्तो रमाइलो हुँदैछ आजको नेपाली मेलामा। हामी चाहिँ बस्दा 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 ए हामी के ए यता बसेको, हामी चाहिँ बस्दा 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 यहाँ भाषणै भाषण भयो, अति बोरिङ भएर अब हिँड्न लागेको। फेरि एकछिन यता स्टलहरूतिर घुमेर आउन लागेको। अब एकछिन आउनु पऱ्यो छिटो।
अब एकछिन चाहिँ यता घुमेर आउने। आऊ बाबु।
आजभन्दा करिब एक वर्ष अगाडि 11 अक्टोबरको दिन पारेर नेपाल सरकारले गैर आवासीय नेपाली नागरिकता वितरण गरेको छ।
अन्त धेरै छैन, ठ्याक्कै हाम्रो नेपाल है, नेपाल बिर्सिने भएछ आजको दिन चाहिँ,
त्यो नागरिकता त वितरण गरेको छ, तर त्यही नागरिकता लिएर आजको दिनसम्म एयरपोर्टमा जाँदा पनि भिजा लिनुपर्ने आवश्यकता छ। त्यो नागरिकताले कारोबारहरू गर्न पाएका छैनौँ, हाम्रो मालपोतमा जग्गा पास हुँदैन, डिम्याट एकाउन्ट खोलिँदैन, त्यो नागरिकताले ब्याङ्क एकाउन्ट खोलिँदैन।
नेपाल बिर्सिने।
यी सबै समस्याहरूको लागि समाधानको लागि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिको तर्फबाट, हाम्रो नागरिकताको निरन्तरताको टिमको तर्फबाट हामी लगातार लागिरहेका छौँ। म यसै मञ्चबाट के भन्न चाहन्छु भने, म भर्खरै नेपालबाट आएको छु।
यता माइजू,
म नेपालबाट आउनुभन्दा अगाडि माननीय गृहमन्त्रीज्यूसँग बसेर।
माइजू यता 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 यता। तिम्रो मोबाइल छैन के? तिम्रो मोबाइल छैन झ्याउ हुन्छ के? चाहिँ साडी पसल है बाबु। आऊ। के आऊ। ए दिदी नमस्ते। सन्चै छु दिदी, तपाईँ? बाबा त कहाँ हो खै? यहाँ के रहेछ बा? यहाँ पनि मोमो रहेछ नि। स्वेन्डल हजुर
Can we like find £1 to get ice cream?
बाबु, 1 पाउन्डमा त। बाबुको पनि रहेछ अगाडि।
हजुर, धन्यवाद सञ्चालकज्यूलाई। किराँत कार्यालयको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक सेवा पौवा सेवाने सेपनाने बाक्सु सम्पूर्ण देव 32 अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आउनुभएका सम्पूर्ण स्टेजमा यस प्राङ्गणमा हाम्रो साकेला नाच प्रस्तुत गरिरहेका छौँ।
लुच्चा साथीहरूले परिवारले गाली गर्छ मलाई।
हाम्रो आफ्नै एकताको प्रतीक सिन्डो अथवा हाम्रो भाषामा वाबु अनि हाम्रो पहिचान झल्काउने तिनपाने बनाउने भाँडा अनि हाम्रो विभिन्न पौराणिक कालदेखि हाम्रो पुर्खाहरूले चलाउँदै आइरहेको सामग्रीहरू हामीले प्रदर्शन गरिरहेका छौँ। नाच भनेर मात्रै हुँदैन, साकेला नाचको आफ्नै एउटा तरिका छ। जब हामी साकेला नाच नाच्न थाल्छौँ, हामीले पितृको पूजा गर्छौँ र पितृलाई सम्मान गरेर हाम्रो ध्यानी मार्फत हामीले चाहिँ हाम्रो उन्धुम गाएर त्यसपछि हाम्रो पितृनाच अथवा हाम्रो भाषामा भन्ने हो भने मखाना।
यसपालि म खिच्दिनँ, तपाईँ खिच्नु भनेको। ल ल म गाडी गएर खिचिदिन्छु भनेको मान्छे त। ल यो चाहिँ नेवार नाच, हाम्रो भैरव नाच। दाइको खिच्दियो अब।
वा, दामी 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 दामी।
हुन्छ, प्रशस्त रूपले टोके पार्यो। सिजन उहाँ जानुहोस् र बुद्धिस्ट कम्युनिटीलाई जोरदारले ताली दिनुहोस् है।
हाम्रो चाहिँ यहाँ प्रोग्राम चाहिँ भित्र हुँदैछ, तर हामी चाहिँ अब हिँड्यौँ। सबै मान्छेहरू जे होस् निस्किँदैछ। हामी पनि यहाँ, बाबु पनि आत्यो, म पनि। अझै जे होस् 1-2 घन्टा चाहिँ हुन्छ होला प्रोग्राम। हामी चाहिँ सिधै यो चाहिँ केम्पटन पार्क होइन, हामी चाहिँ अब निस्क्यौँ यतापट्टिबाट।